नमस्कार, तपाईहरुलाई स्वागत छ नेप्सेको अनलाइन ट्रेडिङ सिस्टममा। यो हाम्रो डेमो भिडियो हो जस अन्तर्गत नेप्से अनलाइन ट्रेडिङ सिस्टमका क्लाइन्टहरूले लगइन गरी सेयर कारोबार गर्न, सेयरको मार्केट विवरण हेर्न र आफ्नो सेयर परिवर्तन तथा रद्द गर्न सक्नुहुनेछ। नेप्से अनलाइन ट्रेडिङ सिस्टम मार्फत सेयर कारोबार गर्नका लागि नेप्सेसँग आबद्ध ब्रोकर मार्फत क्लाइन्ट अकाउन्ट रजिस्टर गर्नुपर्नेछ। अकाउन्ट रजिस्टर भइसकेपछि तपाईको रजिस्टर्ड इमेल अकाउन्टमा युजर नेम र पासवर्ड बनाउने लिंक पठाइनेछ। उक्त लिंकमा क्लिक गरिसकेपछि पासवर्ड बनाउने स्क्रिन खुल्नेछ। उक्त स्क्रिनमा न्यू पासवर्डमा क्रिएट गरी कन्फर्म गर्नुहोस्। पासवर्ड र कन्फर्म पासवर्ड मेल खानु पर्नेछ। पासवर्डको लम्बाई 5 देखि 10 अक्षरसम्मको हुनुपर्नेछ। पासवर्डमा कम्तीमा पनि एक क्यापिटल, एक स्पेशल क्यारेक्टर र एक अङ्क हुनुपर्नेछ। पासवर्ड सेभ गर्नको लागि सबमिटमा क्लिक गर्नुहोस्। अब इमेलमा पठाइएको युजर नेम र तपाईले भर्खर बनाएको पासवर्डले टीएमएस सिस्टममा लगइन गर्न सक्नुहुनेछ। पासवर्ड हराएको या नयाँ बनाउनु पर्ने अवस्थामा आफ्नो टीएमएस लगइन स्क्रिनमा जानुहोला। लगइन स्क्रिनमा जानको लागि ब्राउजरको एड्रेस बारमा टीएमएस को लगइन एड्रेस राख्नुहोस्। लगइन स्क्रिन खुलिसकेपछि फर्गेट पासवर्डमा क्लिक गर्नुहोस्। फर्गेट पासवर्डमा क्लिक गरिसकेपछि पासवर्ड रिसेट गर्ने स्क्रिन खुल्नेछ। उक्त स्क्रिनमा आफ्नो युजर नेम र रजिस्टर्ड इमेल राखी सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईको इमेल अकाउन्टमा पासवर्ड रिसेट लिंक पठाइनेछ। उक्त लिंकमा क्लिक गर्नुहोस्। अब तपाईको अगाडि नयाँ पासवर्ड राख्ने स्क्रिन खुल्नेछ। उक्त स्क्रिनमा न्यू पासवर्ड क्रिएट गरी कन्फर्म गर्नुहोस्। पासवर्ड र कन्फर्म पासवर्ड मेल खानुपर्नेछ। अब आफ्नो युजर नेम र नयाँ पासवर्ड राखी टीएमएस सिस्टममा लगइन गर्न सक्नुहुनेछ। टीएमएस सिस्टममा लगइन गर्नको लागि पहिले आफ्नो ब्राउजरको एड्रेस बारमा ट्रेडिङ म्यानेजमेन्ट सिस्टमको लगइन एड्रेस हाल्नुहोस्। उक्त टीएमएस लगइन एड्रेस सम्बन्धित ब्रोकरबाट प्राप्त गर्न सक्नुहुनेछ। उक्त लगइन एड्रेस हालिसकेपछि तपाईको स्क्रिनमा एउटा लगइन पेज डिस्प्ले हुनेछ। उक्त लगइन पेजमा आफ्नो युजर नेम र पासवर्ड राखी सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि OTP one time password तपाईको रजिस्टर इमेल अकाउन्टमा पठाइनेछ।
कृपया आफ्नो सही इमेल अकाउन्ट CTS सिस्टममा राखिदिनुहोला। इमेल अकाउन्टमा प्राप्त OTP लिएर OTP स्क्रिनमा राखी साइन इन गर्नुहोला। यसो गरेपछि तपाईहरूलाई TMS सिस्टममा लगइन हुनुहुनेछ। अर्डर प्लेस गर्नका लागि डिस्प्लेमा रहेको अर्डर म्यानेजमेन्टको नर्मल अर्डरमा क्लिक गर्नुहोस्। नर्मल अर्डरमा क्लिक गरेपछि अर्डर एन्ट्री नामक स्क्रिन खुल्नेछ, जसबाट तपाईहरूले अर्डर प्लेस गर्न सक्नुहुनेछ। ट्रेड सेक्सनमा कन्टिन्युअस, प्रोडक्ट टाइपमा CNC cash and carry, order टाइपमा LMT मा क्लिक गर्नुहोस्। यदि सेयर खरिद गर्नु छ भने बाई छान्नुहोस्। सेयर खरिद गर्ने स्क्रिन निलो रङको हुनेछ। तपाईको सेयर प्रकारमा इक्विटी छान्नुहोस्। त्यसपछि कुन कम्पनीको सेयर खरिद गर्ने हो उक्त कम्पनी छान्नुहोस्। सेयर छानिसकेपछि उक्त सेयरको सम्पूर्ण विवरण तल डिस्प्ले भएको देख्न सक्नुहुनेछ, जसमा broad lot quantity, tick size, DPR high, DPR low, LTP low, last traded price, valid high range र भ्यालिड लो रेन्ज सामेल छ। त्यसपछि क्वान्टिटी र प्राइस राख्नुहोस्। प्राइस जहिले पनि भ्यालिड लो रेन्ज र भ्यालिड हाई रेन्जको बीचमा हुनुपर्नेछ। अर्डर स्क्रिनको तल उक्त सेयरको मार्केट डेप्थ देख्न सक्नुहुनेछ। सबै विवरण उल्लेख गरेपछि प्लेस अर्डरमा क्लिक गर्नुहोस्। प्लेस अर्डरमा क्लिक गरेपछि यदि स्क्रिनमा ME not log in भन्ने मेसेज डिस्प्ले हुन्छ भने सम्बन्धित ब्रोकरलाई आफ्नो DNA login गर्न अनुरोध गर्नुहोला। DNA login गर्ने सुविधा ब्रोकरलाई मात्र प्राप्त हुनेछ। सम्बन्धित ब्रोकरले DNA login गरिसकेपछि तपाईको अर्डर सजिलै प्लेस हुनेछ। अर्डर प्लेस भएपछि स्क्रिनमा अर्डर प्लेस भएको मेसेज आउनेछ। उक्त अर्डर तपाईले आफ्नो अर्डर बुकमा देख्नुहुनेछ। अर्डर बुकमा जानको लागि अर्डर म्यानेजमेन्टको अर्डर बुकमा क्लिक गर्नुहोला। अर्डर म्याच नभएसम्म उक्त अर्डरको स्टेटस ओपन रहनेछ। अर्डरको विवरण तपाईले सम्बन्धित मार्केट डेप्थमा देख्न सक्नुहुनेछ। मार्केट डेप्थमा जानको लागि मार्केट डाटाको मार्केट डेप्थमा क्लिक गर्नुहोला र सेयरको नाम छान्नुहोला। अब सेयर बिक्री गर्नको लागि सेल छान्नुहोला। सेयर बिक्री गर्ने स्क्रिन रातो रङको हुनेछ। तपाईको सेयर प्रकारमा इक्विटी छान्नुहोस्। त्यसपछि कुन कम्पनीको सेयर खरिद गर्ने हो उक्त कम्पनी छान्नुहोस्। सेयर छानिसकेपछि उक्त सेयरको सम्पूर्ण विवरण तल डिस्प्ले भएको देख्न सक्नुहुनेछ, जसमा broad lot quantity, tick size, DPR high, DPR low, LTP, valid high range र भ्यालिड लो रेन्ज सामेल छ। यसपछि क्वान्टिटी र प्राइस राख्नुहोस्।
प्राइस जहिले पनि भ्यालिड लो रेन्ज र भ्यालिड हाई रेन्जको बीचमा हुनुपर्नेछ। अर्डर स्क्रिनको तल उक्त सेयरको लागि मार्केट डेप्थ देख्न सक्नुहुनेछ। सबै विवरण उल्लेख गरेपछि प्लेस अर्डरमा क्लिक गर्नुहोस्। प्लेस अर्डरमा क्लिक गरिसकेपछि यदि स्क्रिनमा ME not log in भन्ने मेसेज डिस्प्ले हुन्छ भने सम्बन्धित ब्रोकरलाई आफ्नो डिएनए लगइन गर्न अनुरोध गर्नुहोला। डिएनए लगइन गर्ने सुविधा ब्रोकरलाई मात्र प्राप्त हुनेछ। सम्बन्धित ब्रोकरले डिएनए लगइन गरिसकेपछि तपाईको अर्डर सजिलै प्लेस हुनेछ। अर्डर प्लेस भएपछि स्क्रिनमा अर्डर प्लेस भएको मेसेज आउनेछ। उक्त अर्डर तपाईले आफ्नो अर्डर बुकमा देख्न सक्नुहुनेछ। अर्डर बुकमा जानका लागि अर्डर म्यानेजमेन्टको अर्डर बुकमा क्लिक गर्नुहोला। अर्डर म्याच नभएसम्म उक्त अर्डरको स्टेटस ओपन रहनेछ। अर्डरको विवरण तपाईले सम्बन्धित मार्केट डेप्थमा देख्न सक्नुहुनेछ। मार्केट डेप्थमा जानको लागि मार्केट डाटाको मार्केट डेप्थमा क्लिक गर्नुहोला र सेयरको नाम छान्नुहोला। यदि तपाईको अर्डरको प्राइस र क्वान्टिटी दुवै मेल खाने काउन्टर अर्डर भएको अवस्थामा तपाईको अर्डर कम्प्लिटली म्याच हुनेछ। यदि तपाईको अर्डरको प्राइस मेल खाने र क्वान्टिटी बढी भएको काउन्टर अर्डर भएको अवस्थामा तपाईको अर्डर कम्प्लिटली म्याच हुनेछ। यदि तपाईको अर्डरको प्राइस मेल खाने र क्वान्टिटी कम भएको काउन्टर अर्डर भएको अवस्थामा तपाईको अर्डर पार्शियली ट्रेडेड हुनेछ। बाँकी रहेको सेयर त्यो दिनको अन्त्यसम्ममा ट्रेड भएन भने रद्द हुनेछ। तपाईको ट्रेड भइसकेको अर्डरको विवरण ट्रेड म्यानेजमेन्टको ट्रेड बुकमा हेर्न सक्नुहुनेछ। अर्डर परिवर्तन र रद्द गर्ने सम्बन्धमा तपाईले आफ्नो ट्रेड नभएको अथवा पार्शियली ट्रेड भएको अर्डर मात्र परिवर्तन गर्न सक्नुहुनेछ। अर्डर परिवर्तन गर्नको लागि अर्डर म्यानेजमेन्टको अर्डर बुकमा जानुहोला। अर्डर बुकको अर्डर ओपनमा क्लिक गर्नुहोस्। कुनै पनि ओपन या पार्शियली ट्रेडेड अर्डर छान्नुहोस् र उक्त अर्डरको मोडिफाई चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि त्यस अर्डरको लागि अर्डर इन्ट्री स्क्रिन डिस्प्ले हुनेछ। उक्त स्क्रिनमा तपाईले त्यस अर्डरको प्राइस या क्वान्टिटीमा परिवर्तन गर्न सक्नुहुनेछ। परिवर्तन गरेपछि प्लेस अर्डरमा क्लिक गर्नुहोस्। तपाईको अर्डर परिवर्तन हुनेछ। परिवर्तन भएको अर्डर हेर्नका लागि फेरि अर्डर म्यानेजमेन्टको अर्डर बुकमा जानुहोला र ओपन अर्डर ट्याबमा क्लिक गर्नुहोला। तपाईले आफ्नो ओपन या पार्शियली ट्रेडेड अर्डरलाई रद्द पनि गर्न सक्नुहुनेछ। पार्शियली ट्रेडेडको केसमा ट्रेड नभएको क्वान्टिटीमा मात्र परिवर्तन लागू हुनेछ। अब रद्द गर्नका लागि अर्डर म्यानेजमेन्टको अर्डर बुकमा गई ओपन अर्डर ट्याबमा क्लिक गर्नुहोस्। कुनै पनि ओपन या पार्शियली ट्रेडेड अर्डर छान्नुहोस् र क्यान्सल चिन्हमा क्लिक गर्नुहोस्। तपाईको अर्डर रद्द हुनेछ। पार्शियली ट्रेडेड अर्डरको केसमा ट्रेड नभएको सेयर मात्र रद्द हुनेछ। यसरी नै तपाईहरूले अनलाइन ट्रेडिङ गर्न सक्नुहुनेछ। धन्यवाद।